अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 7 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, के काम गर्ने, के काम नगर्ने, कुन समय राम्रो, कुन समय विशेष नराम्रो, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। आजको विशेष कुरा रहेको छ, हामी घर छ, वास्तुशास्त्र छ, कोठा छ, वास्तुशास्त्रले असर वा प्रभाव बनाउँछ भन्ने सन्दर्भमा तपाईको घरको ढोका र झ्याल कतापट्टि बढी खोल्ने, कतापट्टि कम खोल्ने वा बन्द गर्ने वा नराख्ने भन्ने कुरा आज हाम्रो मूल विषय रहेको छ। विशेष कुराकानीमा सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 अगस्त महिनाको 23 तारिक ऋषि पञ्चमी व्रत पनि परेको छ। महिला दिदीबहिनीहरूका लागि विशेष पर्व मानिन्छ यो। वर्षभरिमा मेन्सुरेसन सिस्टमका आधारमा यसबाट केही कमी कमजोरी गल्ती भयो कि भन्ने सन्दर्भका आधारमा क्षमा माग्नका लागि लिइने विशेष व्रत रहेको छ। यो बार्नुपर्छ, बार्नु पर्दैन, बार्नुको केही औचित्य छैन भन्ने विभिन्न विद्वानहरूले विभिन्न समयमा भन्नुहुन्छ। यसको वैज्ञानिक अनुसन्धानका लागि विचार गर्ने हो भने धेरै ठूला ठूला सामग्रीहरू केही पनि चाहिँदैनन्, हैन। तपाई 1 घण्टा मेन्सुरेसन भएको बेलामा, त्यसमा पनि 1 र 2 दिन भित्रमा भनौँ न, महिनावारी भएको 1 दिन र 2 दिन, पहिलो र दोस्रो दिनमा कुनै पनि हरियो दुबो वा हरियो झारहरूलाई टेकेर बस्नुहोस्। 1 घण्टा, आधी घण्टा, 1.5 घण्टा यति बेर बस्नुहोस् र भोलिपल्ट त्यहाँ जहाँ टेकेर बस्नुभएको छ, तपाईँ जहाँ बस्नुभएको छ थपक्क बस्दा पनि भयो 1 घण्टा जति, त्यो बसेको ठाउँमा तपाईँ हेर्नुहोस्, त्यो बसेको झारमा तपाईँको कतिको असर पर्यो, त्यसले कति नकारात्मक अवस्था झेल्नु पर्यो, कति ओइलायो, जिङ्रिङ्ग कति पर्यो, वा अन्य समयमा तपाईँ कुनै पनि झारमा बस्दाखेरि के हुन्छ। र मेन्सुरेसन भएको 1 दिन 2 दिनको दिनमा तपाईँ काहीँ झारमा बस्नुभयो भने त्यो ओइलाउँछ, जिङ्रिङ्ग पर्छ, 2-4 दिन उसलाई फेरि उक्सिनका लागि गाह्रो भएको अवस्था हुन्छ। त्यो तपाईँले स्वयं प्रमाणित गर्न सक्नुहुन्छ। यसको यति धेरै असर हुँदो रहेछ बाहिर समाजका लागि, बाहिरका लागि, उर्वर शक्ति क्षमताका लागि, केटाहरूको टेस्टोस्टेरोन भन्ने पदार्थका लागि हानिकारक रहेछ, बिरुवाको उत्पादनशील क्षेत्र उर्वर क्षमतामा यसरी ह्रास आउँदो रहेछ भन्ने कुरा आफै प्रमाणित हुन्छ। यो यस अर्थमा बार्नु अधिक मात्रामा राम्रो हुन्छ। जसरी शास्त्रले बताएको छ, यो खानु, यो नखानु, यो छुनु, यो नछुनु, यो पूजा गर्नु, यो नगर्नु भनेर यो यसरी प्रमाणित हुन सक्छ। त्यसको क्षमा माग्ने प्रक्रियाका आधारमा आज ऋषि पञ्चमी व्रत लिइँदैछ। हे भगवान, मैले गल्ती पो गरेँ कि, नछुनु पर्ने ठाउँमा छुएँ कि, नजानु पर्ने ठाउँमा गएँ कि, यी कुराहरूको लागि व्रत लिने हो ऋषि पञ्चमी व्रत। हामीले विज्ञान परक ढङ्गको यसरी व्याख्या विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। यो कुरा रहेको छ। हामी कुरालाई अगाडि बढाउँछौँ। अन्य कुराहरू तपाईँले सुन्न सक्नुहुन्छ, कथाहरू श्रवण गर्न सक्नुहुन्छ, पूजा विधिहरू हेर्न सक्नुहुन्छ। हामीले हाम्रो कार्यक्रममा ज्योतिष शास्त्रको मूल कुरालाई लिन्छौँ र अन्य कुराहरू सारांशमा राख्ने प्रयास गर्छौँ। नेपाल सम्बत 1140 यला पञ्चमी यो कुरा रहेको छ भने सूर्योदय बिहान 5:38, सूर्यास्त साँझ 6:33, दिनमान 12 घण्टा 55 मिनटको। चित्रा नक्षत्र, बब कर्ण, शुभ योग, कन्या राशिमा चन्द्रमा बिहान 6:22 सम्म, त्योभन्दा पछाडि तुला राशिमा। भनेपछि आज जन्मिने बच्चा प्राय तुला राशिका जन्मनेछन्। बिहान 6:22 सम्म मात्र कन्या राशि, यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, यो कुराकानी राख्छौं। संसारमा जहाँ जन्मे पनि राशि तुला नै रहन्छ। दिउँसो पख जन्मिँदाखेरि यस किसिमको चिना बन्छ, मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ र अलि चन्द्रमाको नजिक नजिकमा ग्रह नरहेका कारणले गर्दा केम द्रुम योग भन्ने बताउँछ। यसले अलिकति एक्लोपनको महसुस हुने, ओहो म त एक्लै छु, मलाई कसैले सहयोग गर्दैन, उत्साहको मात्रा कम हुने, अलिकति दरिद्र मानसिकताको उपज हुने यसरी बताउँछ। यो कुरा विचार गर्नुपर्छ। त्यस अर्थमा आज जन्मिने बच्चालाई पछिसम्म पनि साथ सहयोग म छु तिम्रा लागि, म हुँ तिम्रा लागि भन्ने किसिमको अलिकति अलिकति दिमागमा दिँदै गर्नुपर्छ। यो कुराकानी रहेको छ भने सँगसँगै आज जन्मेको बच्चा मंगल आद्य दशामा जन्मनेछन्। यस अर्थमा न्वारानको दिनमा मंगलको मन्त्र पण्डितजीलाई पढिदिनु होला भन्नुभयो भने राम्रो हुन्छ। ओम अम अङ्गारकाय नमः। सूर्यको दशा मंगल रहेका कारणले गर्दा र सँगसँगै अन्नप्राशन गरिसकेपछि मंगलबारको दिन पारेर गणेश भगवान, हनुमान भगवानको दर्शन गराउन लिएर जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। गणेश भगवानको, हनुमान भगवानको दर्शन गराइदिनु भयो भने राम्रो हुन्छ। अन्नप्राशन सकिएपछि आज जन्मेका बच्चालाई र सँगसँगै अन्य समयमा जन्मोत्सव पूजामा विभिन्न रङका भेला गरेर पूजा गराइदिनु भयो वा विशेष गुण जगाउनका लागि वा विशेष दोष व्यवस्थापन गर्नका लागि पत्थर औँठी बुटीहरू लगाइदिनु भयो वा सिरानीमा राखिदिनु भयो साना बच्चाका लागि भने विशेष गुण जागृत हुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा बाधा उत्पन्न होला। नयाँ कामको थालनी गर्ने अवसर मिल्न सक्नेछ भने लगनशीलताले जीवनशैलीमा परिवर्तन आउन सक्छ। आम्दानी पनि राम्रै हुनेछ। खर्च बढ्ने, झमेलामा परिने र छिमेकीसँग विवाद बढ्ने सम्भावना छ। सजग रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने पारिवारिक सद्भावले कार्यमा सफलता मिल्नेछ। विदेशमा गरेको लगानीबाट लाभ मिल्नेछ। जागिरमा पदोन्नतिको योग छ। अध्ययनअध्यापन फलदायी रहनेछ। धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दाम्पत्य जीवन सुखमय रहनेछ। घर घडेरीको व्यापार व्यवसायमा लाभ मिल्ला। बोलीकै प्रभावले महत्वपूर्ण काम सम्पादन हुने समय छ। धन लाभ होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यमा सामान्य सुधार आउनेछ। लेखन कार्यमा मन लाग्नेछ। आँटेका काममा सहयोगीहरूले साथ दिनेछन् भने थप हौसला मिल्नेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगी र सेवक वर्गहरूबाट सहायता मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आफन्तको भरण पोषणका निम्ति खर्च वृद्धि हुनेछ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। खर्च बढ्ने र अर्थ अभावले काम रोकिने सम्भावना छ। प्रतिनिधिमूलक यात्रा गर्ने मौका आउला। पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने धार्मिक कार्यमा संलग्न भइएला। अनुसन्धानात्मक काममा मन जानेछ। सफलता पनि मिल्नेछ। दीर्घकालीन नबनेका काम बन्नेछन् भने आय आर्जन र विद्यामा वृद्धि हुनेछ। साहसिक र कठिन काममा सक्रियता बढ्नेछ भने पुराना साथीसंगीसँग भेटघाट गर्ने अवसर जुट्ला।
तुला राशि,
तुला राशिका लागि भने पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। अध्ययन अध्यापनको पक्षमा राम्रै प्रगति हुने देखिन्छ भने मान सम्मान पद प्रतिष्ठा मिल्नेछ। व्यापार व्यवसायमा सहज हुँदै जानेछ भने विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यापार व्यवसाय सामान्य रहनेछ। धार्मिक यात्राको योग छ। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय छ। कामबाट विश्राम लिने मौका छ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
धनु राशि,
धनुराशिका लागि भने खर्चिलो यात्रा गर्नुपर्ने देखिन्छ। साथीभाइको सहयोग सामान्य रहनेछ। सानो कामका लागि निकै दौडधुप गर्नु पर्ला, तापनि लगानीको उचित प्रतिफल मिल्नेछ। सुख सुविधा र विलासिताका साथ समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने कृषिजन्य व्यापारिक कार्यमा सफलता मिल्नेछ। आँटेको काम पूर्ण हुनेछ भने शत्रु परास्त हुनेछन्। आँटेको काम बन्नेछ, साथै मनोरञ्जनका साथ दिन बित्नेछ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रेम सम्बन्धमा विश्वासको मात्रा बढ्नेछ। दाजुभाइको सहयोग प्राप्त हुनेछ भने शिक्षा र बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। व्यापार व्यवसायमा पनि फाइदा होला। मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ भने परोपकारमा मन जाला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने शारीरिक दुर्बलता बढ्नेछ। आफन्तजनबाट सहयोग प्राप्त हुने दिन छ भने प्रशस्त धनलाभ हुनेछ। अप्ठ्यारा चुनौतीहरूलाई पनि सजिलै पन्छाउन सकिनेछ। बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग रहेको छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष राम्रो कुरा। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:05 देखि मध्याह्न 11:31 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, गुरु बेला अनि अमृत बेलाको हो। सँगसँगै अभिजित मुहुर्त पनि पर्छ। यी सबै समयहरू तपाईको योजनाको लागि हामीले भोलिको लागि आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौं। हेरेर योजना बनाउन सक्नुहुन्छ दिउँसो 1 बजेतिर। सँगसँगै अलिकति खराब समय, अलिकति नराम्रो समय चाहिँ राहु काल बेलुका 4:53 देखि साँझ 6:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ भने केही समय छिटो र पश्चिम भागमा हुनुहुन्छ भने केही समय ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विश्वका अन्य कुनामा हुनुहुन्छ भने तपाईले त्यो स्थानको सूर्योदय अनि समय अन्तर गरेर मात्रै यी समय पत्ता लगाउन सक्नुहुन्छ। विशेष काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिँदा राम्रो। सामान्य काम गर्दा यी सामान्य समयहरूले सबैलाई काम दिन्छन्। अब कुरालाई अगाडि बढाउँछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा, रसिला वस्तु खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यसले सुर दोष निवारण गर्छ यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, मोहिनी किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। यी कुराहरू विचार गर्नुपर्छ। यहाँनिर किरा उपियाँ विषको प्रयोग गर्ने काम भनेपछि कृषिसँग जोडिएको काम हो। यो मात्रै हिन्दूको लागि होइन, यो सबैका लागि, संसारका सबै व्यक्तिहरूका लागि दिएको साइत हो। जात जाति धर्म विशेषले होइन। असारमा धान रोप्नु पर्ने एउटा समुदायको लागि मात्र होइन, सबैका लागि हो। यस अर्थमा यो प्रकृतिले यस किसिमका काम गर्दा तपाईलाई कुनै पनि हानि नोक्सानी हुँदैन। हतियार चलाउँदा आगो बाल्दाखेरि नकाम गर्दैन, यसले सही काम गर्छ भनेर सबैका लागि दिएको साहित्यहरू हो। यो सबैले अवलम्बन गर्न सक्नुहुन्छ। अब हामी कुरा राख्छौं हाम्रा राम्रा कुरामा। आजको विशेष कुरा वास्तु जानकारी अन्तर्गतमा। वास्तु जानकारी अन्तर्गतमा तपाई कुनै पनि स्थानमा बस्नुहुन्छ, घर छ, कोठा छ, फ्ल्याट छ, जे छ, संसारको जुन सुकै कुनामा पनि पृथ्वीको भित्री शक्ति राखेको शक्ति नर्थ पोलबाट साउथ पोलमा प्रवाहित भइरहेको हुन्छ। त्यस अर्थमा चुम्बकीय नर्थ पोल र साउथ पोल भनियो, इस्ट पोल वेस्ट पोल भनिएन, पूर्व अनि पश्चिम भनिएन। यो उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवपट्टि पृथ्वीको आन्तरिक ऊर्जा प्रवाहित भइरहेको हुन्छ, त्यसरी नै ढल्किएको हुन्छ पृथ्वी भन्ने कुरा हो यो। यो हाम्रो आफ्नो कुराकानी। र बाह्य ऊर्जाको स्रोत सूर्य हो। हाम्रा लागि सम्पूर्ण ऊर्जाको स्रोत, सम्पूर्ण यस अर्थमा भनौं 95% ऊर्जाको स्रोत सूर्य नै हो। त्यसले दिने भनेको पूर्वबाट हो। हामीले जहाँबाट पनि पूर्व नै सूर्य उदय हुन्छन्, संसारको कुनै पनि कुनाबाट पनि अरूतिरबाट उदय हुँदैनन्, पूर्वबाटै सूर्य आइरहेका हुन्छन्, हामीलाई दिइरहेका हुन्छन्। त्यस अर्थमा बढी मात्रामा पूर्वपट्टिको झ्यालहरू ढोकाहरू खोल्नु राम्रो, ताकि सकारात्मक ऊर्जा आओस्, हामीले प्राप्त गरौँ भन्नका लागि पूर्वको बढी मात्रामा खोल्ने, सँगसँगै उत्तरपट्टिको पनि ऊर्जा बढी मात्रामा आओस् भन्नका लागि उत्तरपट्टिका झ्याल ढोकाहरू पनि बढी मात्रामा खोल्ने। तर जाने पूर्वबाट आएपछि त जाने पनि हुन्छ, कुनै चिज आउँछ भने त जान्छ पनि। त्यस अर्थमा जाने भाग पश्चिमपट्टिको ढोका झ्याल र दक्षिणपट्टिको ढोका झ्याल बढी मात्रामा बन्द गर्ने, सकारात्मक ऊर्जा यहाँ थुनेर राख्नका लागि।
तर तपाईले कुनै काम गर्नुभयो, घरमा कोठामा पुरा धुवाँ धुवाँ भयो, त्यसलाई फ्याल्नु पर्ने भयो भने दक्षिण र पश्चिमपट्टिको झ्याल खोलेर त्यहाँबाट फ्याट्ट फ्यालिदिइहाल्ने, फ्यान लगाउने, के गर्ने, उताबाट फ्यालिदिने, ताकि त्यतापट्टि जाओस्। उल्टोपट्टि फ्याल्नुभयो भने फेरि आउने त त्यहीँ हो, घुमेर त हामी त्यतै जाँदैछौँ, जता यात्रा गर्दैछौँ त्यतैपट्टि फ्याल्यौँ भने त होइन, त्यो त आउने त्यही हो। त्यस अर्थमा पूर्व र उत्तरपट्टिको झ्याल ढोका अधिक मात्रामा बनाउँदैखेरि बढी राम्रो र दक्षिण र पश्चिमपट्टिको झ्याल ढोका कम मात्रामा बनाउनु त्यही राम्रो। बनिसकेको अवस्थामा पूर्व र उत्तरपट्टिको झ्याल ढोका बढी खोल्नु राम्रो, पश्चिम र दक्षिणपट्टिको झ्याल ढोका बढी बन्द गर्नु बढी राम्रो। यो ऊर्जाको व्यवस्थापनको लागि हो। यो ठुलो कुरा, विशेष कुरा, हाउगुजी कुरा केही छैन, अत्यन्त सजिलो छ वास्तुशास्त्र। हामीले यसरी नै एक एक गर्दै प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। यस किसिमको कुरा तपाईलाई कस्तो लाग्दैछ, सुझाव प्रतिक्रिया दिनुहोला। आजलाई बिदा लिने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कहाँबाट सुन्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईका लागि विभिन्न उपचार पद्धति, ज्योतिषशास्त्रका, वास्तुशास्त्रका कुराहरू राख्छौँ। हामीसँग पालो लिएर कुराकानी गर्न सक्नुहुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। हाम्रो मोबाइल नम्बर 9841405073 यही मोबाइल नम्बर हो, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी सामाजिक काममा पनि संलग्न रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने यहाँनिर तपाईँले आएर बसेर पूजा पाठ, मन्त्र जप, ध्यान गर्न सक्नुहुन्छ। बुवा आमालाई पनि खुसी बनाउँदै काम गर्न सक्नुहुन्छ। विवाहको वर्षगाँठ, वार्षिक श्राद्ध, जन्मोत्सव पूजा सहज ढङ्गमा सुपथ मूल्यमा यति नै तिर्नुपर्छ भन्ने छैन। यो तपाईँ हाम्रो घर हो, आफ्नो घर हो। त्यहाँ दाल चामल चिनी यथेष्ट मात्रामा छन्। आउनुहोला, बस्नुहोला, मजाले पूजा गर्नुहोला, कुनै शुल्क नतिरी जानुहोला, रमाएर जानुहोला, भगवानसँग आशीर्वाद लिएर जानुहोला। यो कुराकानी रहेको छ। बेला बेलामा बा आमा घरमा, हाम्रो घरमा, आफ्नो घरमा आउनुहोला। यो कुराकानी रहेको छ। सँगसँगै हामीले उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौँ। यसमा वासुदेव अधिकारी, सुशील अधिकारीज्यू स्वयंमा दृष्टिविहीन भए पनि ठूलो, साह्रै ठूलो काम गर्नुभएको छ। उहाँको मुक्त कण्ठले हामीले प्रशंसा गर्छौं र उहाँको काममा साथ सहयोग समर्थन जुटाउँछौं। तपाईले हामीलाई चिना हेराउँदा तिर्नुभएको रकमबाट केही रकम छुट्याएर उहाँहरूलाई टेलिफोनमा खर्च जुटाउँछौं। तपाईले पनि उहाँलाई टेलिफोनमा खर्च दिन सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर, वासुदेव अधिकारीज्यूको मोबाइल नम्बर 9851003612। यो नम्बरमा टेलिफोन गरेर के छ, कसो छ, के गर्दै हुनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। यति कुराकानी राख्यौं। सँगसँगै हामी विवाह, व्रतबन्ध, विवाहको दोष कटाउने पूजा, घरको वास्तु गर्ने पूजा, यी सबै कुराहरू सहज ढङ्गमा सजिलो तरिकाले दाउरा खोज्ने काम, गहुँ गोबर खोज्ने काम, दुध दही खोज्ने काम, सम्पूर्ण काम जिम्मा लिएर तपाईलाई मात्र पूजामा बसाउने गरी अरू सबै काम जिम्मा लिएर हामी गराउँछौँ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।